ॐ गङ्गणपतय नमो नमः। श्री सिद्धिविनायक नमो नमः। ॐ अष्टविनायक नमो नमः। गङ्गणपतय नमो नमः। मङ्गलमूर्ति नमो नमः। ॐ गङ्गणपतय नमो नमः। साथीहरू, आजको ब्लग स्टार्ट भयो है। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू ब्लग हजुरहरूलाई स्वागत छ साथीहरू है। मैले चाहिँ बिहानैबाट ब्लग स्टार्ट गरिसकेको थिएँ अघि 6 बजेबाट। अनि त्यसपछि अहिले चाहिँ म यहाँ चिया बन्दैछ साथीहरूभित्र। अनि एकजना चाहिँ काम गर्न आउनुभएको छ, एकजना मामा। अनि म चाहिँ यहाँ चिया बन्दैछ, अब म चाहिँ चिया लिएर तल जान्छु साथीहरू है। ल साथीहरू, चिया पनि रेडी भइसक्यो है। घरमा चाहिँ कसैले चिया पिउनुहुन्न। एकजना काम गर्ने मामा चाहिँ आउनुभएको छ, भान्जी भन्दै मलाई भन्नुभएको छ। मैले नमस्ते मामा भनेको थिएँ होइन, अनि मामा पढ्नु हुँदो रहेछ। अनि चाहिँ म चिया लिएर चाहिँ जाँदैछु साथीहरू तल है। अब साथीहरू, आज हाम्रो घरमा एक कप चाय मात्र होइन, अझै फेरि 2 कप चाय बनाउँदैछु। अनि चिया बनाउने भाँडा चाहिँ हेर्नु, यस्तो सानो साइजको भाँडा खोजेर बनाएको छु कि 2 कप चायको लागि 2 कप चिया पाक्ने सानो भाँडा खोजेर पकाएको छु है मैले। भान्जालाई के भयो? क्या हो गया हमारे भान्जा को?
फल्नाको सासू र
आप क्यों टोला रहे हो भान्जा?
सासू या माइजू, माइजू भनिन्छ है, दुवै भन्छ।
के गर्ने हो नि अब यहाँ?
यसलाई फोरेर योभन्दा डाउन हुन्छ त्यो,
त्यो फोड्ने हो, निकाल्ने हो त्यो उसहरू?
अनि ढोका हाल्नु भयो। यसलाई अब त्यसलाई त्यसको एम्पिलियर के छ भन्दाखेरि त्यो एम्पिलियरको खाँचा कम छ, त्यसलाई अलिक ग्याप भएको खाँचामा हाल्नु पर्यो, पङ्खा ल्याउनु पर्यो।
साथीहरू, आज चाहिँ मैले घरकै लौका टिपेर चाहिँ यहाँ लौका काट्न लागेको छु। रसिलो हुन्छ यो लौकाको तरकारी, घरकै हो नि त, त्यही भएर। साथीहरू, म चाहिँ मल बोक्न जान थालेको, माथि यति हल्ला कि एकैछिन यहाँ साइलेन्ट भयो, त्यही भएर म बोलेको पुरै कटार आवाज आइरहेको थियो। फेरि आयो साथी। म चाहिँ मल बोक्न जान लाग्यो साथीहरू। खानासाना सबैले खाएर हामीले चाहिँ आज नास्तामा भातै खायौँ है। अनि मम्मी बाबालाई मात्रै रोटी दिएर अब म गएको साथीहरू, गएको। चलो चल्ते हे साथीहरू, चल्ते हे। न उठाउन सक्ने न बोक्न सक्ने मान्छे यहाँ आफू मल बोक्न न उठाउन सक्ने न बोक्न सक्ने।
त्यही त नि, लाउने मान्छे के झन् दुःख पाउने हो।
अब सकेको गर्छु के अरे। यहाँ चाहिँ मल बोक्न लाग्यो साथीहरू।
त्यो धेरै हुन्न के पेन्ट गर्ने, त्यो पिल्लर र अलिकता जोडाइ गरेको 2-3 फुट जति त्यसैमा हो, धेरै छैन पेन्ट गर्ने। के अरे? ओपन हो क्या? ओपन, ओपन हो, ओपन।
अहिले चाहिँ 3 बजिसकेको छ होइन।
म चाहिँ के अरे खानाहरू दिएँ होइन, उसलाई बाबालाई खाना दिएँ, अनि फेरि त्यो काम गर्ने मामालाई खाना दिएँ, अनि हस्बेन्डलाई खाना दिएर अनि फेरि त्यसपछि नुहाउन गएँ। नुहाएर अनि सुतेको थिएँ होइन। कस्तो शीतल भयो, बाल पनि गर्मी भएको थियो पहिला त बेसरी होइन, चिलाएको थियो कि उस भएर त्यो मल मैले बोक्न त बोकिनँ होइन, खनेँ, मलाई चाहिँ बोक्न सक्दिनँ नबोक भन्नु। अनि त्यसपछि फेरि मैले खन्ने अनि भर्ने गरेको थिएँ कि, अनि दिदीले र अनि त्यो मामाले चाहिँ बोक्नु भएको थियो, बाबा र मैले चाहिँ खन्ने अनि फेरि डोकोहरू उस गर्ने धकल दिने उस गर्ने गरेको थियौँ कि होइन। अनि त्यसपछि फेरि म यहाँ सुतेको थिएँ होइन साथीहरू। खानासाना सबै बनाइसकेको थियौँ बिहानै, त्यो भात मात्रै बनाउनु थियो। अनि भात बनाएर अनि चटनीहरू बनाएर अनि खाना दिएर सुतेको थिएँ। अनि हामी केटाकेटीहरू अनि त्यसपछि दिदी र मैले चाहिँ खानै खाएको। अब हामी चाहिँ नास्ता खाने हो साथीहरू। यो साना पनि उठ्यो, यो टिभी कोठामा सुतेको थियो, यहाँ टिभी चलेको थियो कि भर्खर, त्यही भएर चाहिँ यहाँ शीतलमा सुताइनु पऱ्यो यतातिर एकान्तमा भनेर यता रुममा लिएको। उठ्यो कान्छा त। अब हामी चाहिँ चाउमिन बनाउनु जानु लागेको। दिदीले चाउमिन लिएर आइसक्नु भएछ पसलमा गएर। अब चाहिँ चाउमिन बनाउँछौँ। अनि अब मल छ बाँकी साथीहरू, तर चाहिँ अब मामाले बोक्नुहुन्छ अरे होइन, अब साँझसम्म बोकेर भ्याउनुहुन्छ। अब त्यही भएर चाहिँ अब हामी चाहिँ बोक्नु पर्दैन होइन। अनि त्यसपछि अब चाहिँ माथि जाने चाउमिन बनाउन साथीहरू। अनि माथि त्यो प्लम्बरको के त्यो प्लम्बरहरू आउनुभएको छ कि अघि 3 बजेभन्दा पहिलेबाट 2 बजीतिरबाट आउनुभएको छ फेरि होइन। पहिला 11 बजीभन्दा पहिला चाहिँ फेरि बन्द गर्नुभएछ काम, त्यसपछि फेरि 2 बजीतिर आइसक्नु भएको थियो। यिनीहरू यहाँ ए टिभी हेर्न सुरु भयो सुतेर उठेर फेरि। अनि चाहिँ यहाँ चाउमिन बनाउनु जानु पर्यो साथीहरू। दाइहरूलाई पनि नास्ता हो दिने अब? यता चाहिँ हुनुहुन्छ मेरो श्रीमानज्यू। कति के के गर्नुभएछ मामा, यहाँ त भत्काएर यस्तो गर्नुभएछ। ल साथीहरू, यहाँ चाहिँ चाउमिन खाँदैछन् बच्चाहरूले। ल भान्जी पनि आउनुभयो। ल आउनु बस्नु भान्जी, उहाँ बस्नु, उहाँ पर। ल साथीहरू, चाउमिन चाहिँ बच्चाहरूलाई एकपटक बनाएर चाहिँ दिइसक्यौँ। अब चाहिँ यो ठुलोहरूलाई चाहिँ, अब हामीहरूलाई ठुलो ठुलो मान्छेलाई फेरि डबल फेरि बिना बनाएको है। अब चाहिँ म यहाँ यो यतातिर रिप्लेस गर्छु, अनि त्यसपछि लेमन फेरि लेमन पनि राख्नु भन्नुहुन्छ दिदीले। यसलाई रिप्लेस गरौँ पहिला।
खाना खाएको त हो बिहान, बिहानको नास्ताको जग्गा भर नास्ता खानु भयो।
होइन, त्यहाँ फ्रिजमा लिची पनि थियो है।
के कसले खान्छ नास्ता? खाने? के कसो दिउँसोको खानाको सट्टा बिहान खाना खाइस्, बिहानको नास्ताको सट्टा भर खाइस्, बस। के भर?
यहाँ चाहिँ अब चाउमिनहरू बनाइसकेपछि यहाँ दाईहरूलाई पनि दिएँ है। अनि दिदीको चाहिँ दाईको फोन आएको छ, त्यही भएर चाहिँ फोनमा बोल्दै हुनुहुन्छ। अनि त्यसपछि हामी पनि खाने। र साथीहरू, यहाँ चाउमिन खानु लागेको। अब दिदीले चाहिँ खाइसक्नुभयो, यी म खाँदैछु। ल हाम्रो दाई पनि भ्लगमा आउनुभयो। दाई नमस्ते। हजुर आउनुभयो है। साथीहरू, आज चाहिँ भाँडा धेरै छ, दिनमा खाना खाएको होइन नि त, त्यही भएर चाहिँ अब अरू बेला त दिनमा खाना खाएर भाँडा माझिन्थ्यो, पकाएको भाँडाहरू पनि। आज त त्यस्तो भएन नि त, दिनमा हामीले खाना खाइएन, खानासाना दियो अनि खाना दिएर चाहिँ नुहाउन गइयो। त्यही भएर चाहिँ पुरा अनि भर्खरको अघि दिउँसोको पकाएको भाँडाहरू सबै छ। 3वटा कुकर छ, 2वटा कराही छ, चाउमिन बनाएको भर्खर पनि, अनि उमालेको कराही पनि रहेछ। टन्नै छ भाँडाहरू साथीहरू है। अनि अहिले 5 पनि बजेको छ। दिदीलाई चाहिँ उता पठाउनु भयो है मेरो बुढाले चाहिँ, भाउजू सामान लिन जानु हजुर, मेरो चाहिँ यहाँ काम छ भनेर पठाउनु भयो उता प्लम्बरको पसलमा, उसमा हार्डवेयरमा। अब मैले चाहिँ यहाँको सबै मिलाउनु पर्ने छ साथीहरू है।
अब हामी चाहिँ यति बेला यहाँ डबल भयो के अरे चाउमिन दिउँसोको खानाको, अनि फेरि यहाँ भर्खर नास्ता बनाएको पऱ्यो, त्यही भएर चाहिँ भाँडा धेरै छ। म भाँडा धेरै माझ्छु, सफा गर्छु साथीहरू है, मिलाउँछु।
मस्त मस्त।
यो त पुडी पाडी भन्ने।
तिन दुईजना हेर्नु कसरी बस्छ।
पूरी पाड़ी पे पूरी पाड़ी।
इमान्सु रोक न, ठुलो मम्मी राख्दै हुनुहुन्छ।
पुडी पाडी एकछिन तातो है बाबु, यो मुख पोल्छ तिमीहरूको तातो।
पूरी पूरी।
मुखमा हाल्यो नि, उहाँ देख्नु, उहाँ त्यहाँ मुखमा हाल्यो नि सब।
ला छ्या सबै यहाँ मैले पालै पालो सबै दिन्छु यता बस।
अबे इस परमित भाई ने एक बार खा लिया।
पहिला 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 बच्चादेखि है यहाँ मैले राखिदिन्छु है।
मम्मी दोकान खुल्नु भयो।
यहाँ पर हमका हमरा होगा कब्जा, हम इधर कब्जा कर लेंगे।
अब म पानीपुरी पानीपुरी कौन खाएगा? पानीपुरी पानीपुरी कौन खाएगा?
फोर्दै राख्दै गर भान्जी, ऊ त फोर्दै
ए
पानी पूरी ले लो भाई,
राख्दै गर्नु त त्यहाँ।
ल ल
पानी पूरी, पानी पूरी, पानी
अँ डुलो पारेर राख्नु, माइजूले गर्दै हाल्दैन।
बाबु त्यस्तो हुन्न के।
ले लो, पानी पूरी ले लो, ले लो, ले लो, पानी पूरी ले लो, ले लो, ले लो, पानी पूरी ले लो।
ऊ खाऊ पानीपुरी यहाँ तिमी हल्ला नगर के खाऊ। ल
जेरी
ल खाऊ,
ल बाबाले पानीपुरी जेरी ल्याइदिनु भएको छ यसरी।
यसरी खान्छ नि
यहाँ नाति नतिनाहरू
बुहारी पनि भन न।
बुहारी पनि।
ल ल एडभान्सलाई।
भान्जाले कसरी खानुभयो? उसले भान्जालाई यहाँ झोल उस राखिदिनु न, यो त्यहाँ आफै निकालेर खानुहुन्छ कटौरीमा।
अब भ्याए
यी बाँसले कसरी खायो?
खाना आउनु के अहिले खान्छु मैले, त्यही राखिदिनु।
बाबा जलेबी खानुहुन्छ?
मैले।
हजुर हजुर देखाइनँ मैले, ए लाउनुहोस्।
एउटा जेरी खा।
म पनि।
दिनु दिनु,
ए हामीले आधा आधा खाऊँ, पुग्ने नै।
बसेर खानु भान्जा।